हेलो एभ्रिवान, समस्त देशमा रहनुहुने विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू माझमा हृदयदेखि नमन व्यक्त गर्न चाहन्छु र मेरो तर्फ र मेरो परिवारको तर्फदेखि हार्दिक हार्दिक 2083 सालको यो नयाँ वर्षको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसै गरी सुख रहनु सबैजना, खुसी रहनु र विशेष त हाम्रो नयाँ साल नयाँ सरकार नेपाल चाहिँ समृद्ध होस् भन्ने मेरो चाहना। विशेष मेरो प्यारी छोरी रेन्सी राई,
नमस्ते, मेरो नाम रेन्सी राई हो। म आज चाहिँ न्यु इयर हो अनि हजुरहरूलाई मेरो तर्फदेखि ह्याप्पी न्यु इयर।
न्यु इयर। ल रियाज राई मेरो प्यारो छोरा
नमस्कार, मेरो नाम रिया चढाई हो। सबैजनालाई ह्याप्पी न्यु इयर भन्न चाहन्छु।
भन्न चाहन्छु, भन न अलिक कडा। मेरो प्यारी
नमस्कार सबैजनालाई, हजुरहरूलाई 2083 को शुभकामना।
गोल्डन
भन्दै समग्रमा अहिले चाहिँ विशेष त हाम्रो परिवारकै एउटा घुमघाम कार्यक्रम वैशाख 1 गते नयाँ वर्षको उपलक्ष्यमा चाहिँ धेरै टाढा होइन, मान्छेले धेरै चाहिँ विदेश गएर चाहिँ रमाइलो गर्ने गर्छन् भनेदेखि हामी स्वदेशमै आफ्नै देशको प्रकृतिसँग रमाएर चाहिँ रमाइलो गरिरहेका छौँ र सम्पूर्णमा फेरि पनि ह्याप्पी न्यु इयर भन्दै बिदा हुन चाहन्छु।
त्यो राम्रो लागेको थियो। ओ हेलो गोल्डन गो गो।
तपाईँहरूले पनि आफ्नो आफ्नो चाहिँ ह्याप्पी न्यु इयर तल राखिदिनु होला भन्दै बिदा हुन्छौँ। धन्यवाद।
तपाईँको त खिच्नु न, हाम्रो किन चालाक
खिचिराखेको छु, सबैको खिच्ने हो नि त, अनि कहाँ मेरो मात्रै खिच्ने।
हामी चाहिँ हेर्ने हो, हामी चाहिँ बसेर हेर्ने हो है, हामी चाहिँ
ल
हल्का यसो हाई गर्न हल्का।
हेर्ने हो।
हेर्दै हुनुहुन्छ?
हजुर हेर्ने दिनु।
ल
कहाँ छ यिनीहरू? हरायो यिनीहरू त। युएनमी रेस्टुरेन्ट खोज्छ।
कति बज्यो?
कति बज्यो अहिले?
कति बज्यो?
12:30।
12:30।
कस्तो ल्यार्रो बनाएको
यहाँ नदिनु।
कहाँदेखि दिने? ऊ पर दिउँ ल छोरी। माछाको चारो बोकेको छौ? माछाको चारो चाहिँ यो कुखुराको दाना जस्तै छ है। ल
खाना मलाई
कहाँदेखि छिरेको तल?
यहाँ रहेछ गोरु।
ल कहाँ जाने? यतादेखि बाहिर जाने कि भित्र जाने?
बाहिर भित्र जाऊँ, भित्र
ल यहाँदेखि चारो दिने हो।
भित्र मजा आउँछ भित्र। कति नजिक छ नि बुढी।
ल
कति नजिकदेखि देखिनु
ल माछालाई चारो दिने। अब कतिको माछा आउँछ ल, यहाँ रेकर्ड हुँदैछ नि।
कसरी च्यात्ने? च्यातिनु नि।
मामुले च्याप्नु ल, ऊ सबै झरिसक्यो, हातमा निकाल, खस्दैन
मोबाइल खस्छ हौ।
मोबाइल राम्ररी हेर्नु।
देऊ न ल। सुई सुई
म चाहिँ खाइदिनु।
यहाँ नखुवाउनु नि त, यहाँ माछा भएको ठाउँमा खुवाए भइहाल्छ नि। माछा नभएको ठाउँमा के हाल्नु?
यहाँ माछा आउँदो रहेछ, यो माछा आउँदो रहेछ यहाँ। ल
छैन, उता छ माछा, उता माछा भएको ठाउँमा छ।
ल
खाना बाबा।
खोइ मामु
खै मम्मी कता जानु? देख्नु न।
बोल्न पर्छ, नमस्कार दिदी भन्न पर्छ।
भन्नु पर्छ नि त, अनि
यसलाई
नमस्कार गर्नु भएन यिनीहरू।
हामी नभएर के भयो? भेटेन अब कहाँ जाने जस्तो भएन। अब उनीहरू के थाहा
ल ल
नम्बर थाहा छ नि, नम्बर भन्नु हामी यो म दिनु र।
ल,
उता पर यतापट्टि यतापट्टि छ बाबा।
रियाजको क्याप यता फर्काइसो त। अलि अनुहार देखिएन क्या, कालो देखियो होइन? बाबा पनि काले, छोरो पनि काले हो कि होइन?
हो हो
कहाँ घुमिँदैछ?
चौडा।
चौडामा। ल, सम्पूर्णमा विशेष गुड आफ्टरनुन भन्न चाहन्छु र वैशाख 1 गते नयाँ वर्षको यो उपलक्ष्यमा हामी टौडाहा पोखरीको ठ्याक्क बिच भागमा पुग्यौँ। आधी चाहिँ हामी घुमिसक्यौँ होइन छोरी?
हजुर,
भन्नु त यहाँ कति घुम्यौँ?
हाम्रो अहिले 1 घन्टा कि 2 घन्टा भयो होला।
ऊ पारी रुखको अलिकति यता छेउदेखि ठ्याक्कसँगले घुम्दै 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 आएर ठ्याक्क घुम्दै हामी यहाँ पुग्यौँ होइन? बिच भाग पुगिसक्यौँ हामी, हो कि होइन?
हजुर हजुर,
अनि अब लगभग अब आधी हामी घुम्न बाँकी होइन?
आधी
एकछिन यहाँ अङ्कलले फोटो खिच्दै हुनुहुन्छ, अलिक यता आउनु। हामी कति घुम्न बाँकी अरे?
आधी यति।
आधी होइन?
हजुर,
रमाइलो भइरहेको छ कि घामले ओइलाइसक्यो?
उता खेल्ने त आउँछ।
अब चाहिँ घुम्न जान्छु भनेर घरमा चाहिँ त्यसरी पिरोलो गर्नु चाहिँ भएन है?
हजुर, गर्छु
गर्नु भएन। घरमा चाहिँ पिरोलो गर्ने, घरमा चाहिँ पिरोलो गर्ने अनि यहाँ आएर घाममा ओइलिने त भएन नि त।
गर्छु गर्छु गर्छु। उता खेल्ने ठाउँ छ नि।
के भयो?
भयो।
ऊ माछाले नाक निकालेको छ। ऊ
मुख हो,
माछाको नाक निस्क्यो है,
मुख हौ, मुख हो।
त्यसलाई गर्मी भयो कि क्या हो? ऊ
माछाहरू पानीभित्र कसरी सास फेर्छन्?
त्यसलाई पनि नयाँ वर्ष लागे जस्तो छ।
गिल्सले, गिल्सले।
ल ल अब जाउँ है बिस्तारै।
हाम्रो मामी चाहिँ ए उता खेल्ने त जाने।
केबाट खिच्यो तपाईँले?
आज विशेष 2083 सालको सुरुवातको दिन, पहिलो दिन टौडामा पनि एकदम बृहत भ्रमणमा नयाँ वर्ष मनाउनका लागि आउनुभएको जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरूको आगमन एक बृहत तरिकाले मैले देखिरहेको छु। र यो ठाउँ आज विशेष एक प्रकारको मेला महोत्सव नै लागिरहेको अवस्था मैले देखिराखेको छु। साइड साइडमा पसल पनि देखिरहेको छु। आफूलाई जे चाहियो पानीदेखि लिएर जुसदेखि लिएर सामान्य सबै सबै कुरा चाहिँ हामीले चाहिँ किन्न पाइने, विभिन्न फलफुल को पिसहरू पनि किनेर खान पाइने त्यस्तो खालको व्यवस्था चाहिँ मैले देखिराखेको छु। एकदमै रमाइलो अवस्था छ टौडा वरिपरि।
हामी पनि छौँ।
उहाँहरू पनि आउनुभएको छ। यतातिर फलफुलको व्यापार भइरहेको छ, काँक्राको व्यापार भइरहेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। तपाईँहरू पनि टौडामा आउनुभयो भनेदेखि घुम्न रम्न सक्नुहुन्छ, रमाइलो भइरहेको छ। र अब हामी ठ्याक्क टौडाको लगभग लगभग 50% घुमिसकेका छौँ। 50% घुम्न बाँकी छ, 50% अब घुम्न बाँकी छ। 50% घुमिसक्यौँ। अब 50% अब लगभग 1 घन्टाभित्रमै घुमिसक्छौँ। त्यसपछि गएर हामी चाहिँ
बाबा उता माथि हेर्नु न,
घर जान्छौँ।
त्यहाँनिर कर्कट नाक हुन्छ अरे, जानु हुँदैन अरे, नभने टोकेर मान्छे मर्छ अरे।
ल ल यहाँ माथि रुखमाथि चाहिँ टक्क बस्ने ठाउँ, बसेर खाने ठाउँ कटेज बनाइएको रहेछ। एकदमै रमाइलो तरिकाको। गर्मी मौसम हुने ठाउँ, गर्मी मौसममा एकदम बसेर खानको लागि उपयुक्त ठाउँ माथि देख्न सक्नुहुन्छ। र जुन ठाउँ चाहिँ एकदमै गर्मी हुने ठाउँमा चाहिँ यो खालको आइडिया लगायो भनेदेखि रमाइलो हुने रहेछ जस्तो लाग्यो। र समग्रमा अब हामी कहाँ जाने,
कहाँ जानु, कहाँ जानु?
कहाँ जाने खै?
यहाँ गर्मीले मान्छेलाई ओला
आइसक्रिम खान जाऊँ।
ल एकदमै घुम्न रहर गर्ने मान्छेहरू पनि यताउति कतै गर्मी लागेर चाहिँ थकित भएको अवस्था मैले देखिरहेको छु, होइन छोरी?
के हेरेर त्यो? यहाँनिर सिधै हाम फालेर
होइन, अब घुम्न ठिक कि बेठिक रहेछ?
ठिक।
ठिक रहेछ। ल
यो
ल है समस्त नेपाली दाजुभाइ दिदीबहिनीहरू, मेरो काले छोरो काले बाउ होइन, काले छोरोले के खानु मन लाग्यो?
परिवार भएपछि गाह्रो रहेछ।
Ice cream, ice cream.
Ice cream खाँदै चाहिँ अनुहार यस्तै हुन्छ, ए बङ्गुरको चोसो जस्तो यस्तै हुन्छ। ल यस्तो चोसोले आइसक्रिम खाँदैन,
मलाई चाहिँ नदेखिनु है।
30।
खाँदैन। कतिको आइसक्रिम खाने?
कतिको भने?
कति रुपियाँको? 1 रुपियाँको, 2 रुपियाँको, कति रुपियाँ खाने? कति? ल ल के खाने छोरी?
1000 रुपियाँ। आइसक्रिम।
ल मेरो प्यारी छोरी रियन्सी राई आइसक्रिम खाने कुरा गर्दै हुनुहुन्छ। आइसक्रिम खानु भनेको दाँत बिग्रिनु हो, स्वास्थ्य बिग्रिनु हो, हो कि होइन?
दाँत नबिग्रिनु।
यस्तो अनुहार न दनुहार नपरेको हनुमान जस्तोले पनि आइसक्रिम खान्छ त?
होइन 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 होइन, होइन, खान्छ।
खान्छ?
आया
ल चलाउनु।
खान्छ।
यो नाक पनि कति दोहोरो, आमामा हड्डी जत्रो।
खाँदैन। खान्छ। बहिनीले त खाँदैन, बहिनीले त खाँदैन।
ल सम्पूर्ण अङ्कल आन्टी बाजे बोजू आमा बुबा सबैजनालाई न्यु इयरको शुभकामना, नयाँ वर्ष शुभकामना दिनु। अनि त्यसपछि मात्र आइसक्रिम खान पाउँछ। ल भन्नुहोस्।
सबैजनालाई ह्याप्पी न्यु इयर भन्छु म आफ्नो तर्फदेखि।
ल हजुरको पालो।
सबैजनालाई म ह्याप्पी न्यु इयर भन्छु नयाँ वर्षको।
ल भोक लागे जस्तो यार, खाने नपाएको जस्तो कुरा गर्यो, अलिक चर्को गर त, अलिक भएन, खाने नखाए आए जस्तो कुरा गर्यो क्या, अलिक कडा भन त।
हामी अब कहाँ पुग्ने?
ल यो क्याप्टेको अलिक घुमाउनु त राम्रो देखिने। ल गुड।
सबैजनालाई ह्याप्पी न्यु इयर भन्छु नयाँ वर्षको।
कतिचोटि भने ह्याप्पी न्यु इयर, एकचोटि भने हुन्छ त हौ। मैले बिहानै भनेको।
नयाँ वर्षको शुभकामना। कति साल भयो अरे अब? कुन साल अरे आजदेखि?
2087।
83
83।
कति अरे छोरो?
83।
2083।
2083 साल वैशाख 1 गते हो आज।
हजुर, हामी टौडाहामा
अनि हामी कहाँ छौँ अरे अहिले? रमाइलो भइरहेको छ होइन? घुमेर चाहिँ हामी घुम्दैछौँ कि बस्दैछौँ अहिले?
बस्दैछौँ।
किन बसेको हामी?
थाकेर।
होइन होला, थाकेरै हो।
थाकेर। थाकेर।
अब चाहिँ हामी आइसक्रिम खाने अनि फर्किने, अरू केही नखाने, आइसक्रिम खाए पुग्छ।
नखाने। पुग्छ।
ल
हिजो किन नलाएको?
यस्तै छ ब्रो, सम्पूर्णमा हार्दिक स्वागत छ।
हिजो किन नलाएको?
लाइक कमेन्टहरू गर्नुहोला। यस्तै छ जिन्दगी, रमाइलो छ।
जाने होला।
ल लगभग हाम्रो आज नयाँ वर्ष 2083 सालको पहिलो दिन 1 गते, वैशाख 1 गतेको बसाइ भन्दा पनि घुमाइ सकिन लागेको अवस्था छ। कसै कसैको अनुहार चाहिँ कालो कालो निराश भएको अवस्था छ, होइन त? रियाज के खाइयो? पिरो भएको अवस्था छ। यस्तै त जाने हो, पिरो भएको गरेको चाहिँ भिडियो जान्छ। ज्यादै लाग्यो होइन छोरी? हाम्रो चाहिँ घुमाइ सकिन लागेको अवस्था छ। ठ्याक्कसँगले टौडाको पोखरीको छेउमा दिलमा बसेर चाहिँ पानी खाने, थकाइ मार्ने चाहिँ कार्यक्रम सकिएको छ। हाम्रो कार्यक्रम थकाइ मार्ने कार्यक्रम सकिएको हो? सकिएको छैन। कुरकुरे खाने कार्यक्रम सकियो? दौ दौ।
कहाँ फाल्ने हो?
यो चाहिँ डस्टबिन कहाँ छ? प्लास्टिक हाल्ने डस्टबिन मामुले सोध्ने, त्यहाँ गएर ट्याक्क हाल्ने कहाँ छ?
कुरमुरे खाइसकेको अवस्था छ। रियाज राईले, रेन्सी राईले अब लगभग बाटो लाग्ने। के
योहरू बोल्छ र बाउछोरी बोल्छ, अहिले यसलाई बोल्न सिकाउनु पहिला
बोलिरहेको छ त हैन? ल ल, कस्तो छ त आजको तौडाको यात्रा, कस्तो भयो छोरी? एकदमै राम्रो। तौडा घुमियो होइन? तौडाको चाहिँ यो तौडा पोखरी घुमियो, रमाइलो छ।
रमाइलो छ।
ल ल, हेर्न सक्नुहुन्छ यतातिर चाहिँ तौडा पोखरी, यता देखाउनु तौडा पोखरी, यता तौडा पोखरी छ। यता बिचमा चाहिँ ठ्याक्कसँगले खुम्का राखिएको छ होइन? त्यो खुम्कामा चाहिँ रुख छ, एकदमै रमाइलो छ। र समग्रमा यता यता लडी घुमिसकियो। अब हामी फर्किन्छौँ।
फर्किन आँटेको नै अर्को ठाउँमा जाउँ, अर्को ठाउँमा जाउँ, अर्को ठाउँमा खेल्ने।
के गर्नु त अब? कहाँ जाने? ल, यी नानी बाबुहरू यस्तो रमाइलो गरी खेलिराख्नु भएको छ होइन? तिमी पनि खेल्ने हो?
दादा
ल खै दादाले बोल्नु।
दादा
ए ए ए लडिन्छ। ल खेला बिहा लड्छ अहिले। यो के गेम खेल्ने ठाउँ यो? ल जाउँ। आइसक्यो। ल जाउँ।
बन्द गर्नु।
फेरि म यसो गरेर त मलाई देखाउँछ, उसो गर्नु
के हुन्छ त नि देखाउनु? अनि भ्लग भनेकै यस्तै त नि, सबै देखिने। ल लगभग अब 2083 सालको घुमाइ पनि सकियो है। अब 2083 सालको घुमाइ सकियो।
अब जाने बेला
हालिदेऊ। जस आज नयाँ वर्षमा टौडामा पनि एकदमै मेला जस्तै रहेछ, एकदमै खुसी लाग्यो, एकदमै खुसी लाग्यो, रमाइलो गरियो।
हजुर हजुर।
ए भुरा, तिमीहरू मोमो खाने कि बर्गर खाने?
नयाँ वर्ष सुरुवात भयो। ल माछालाई हालौँ ड्याङ ड्याङ। माछाहरू सबै अघाइसक्यो के, सबैले आज न्यु इयरको दिन सबैले चारो ल्याउँदै खुवाएको छ, माछाहरू अघाएर छैन, माछाले चारो खानै छोडिसकेछ।
Bye bye.
कहाँ हेरेर
त्यो।
सबै यो वरिपरिको त हाम्रै हो।
आइरहेको छ, सबै दियो, सक्दियो सबै। फर्किने बेला भयो, सिद्धियो,
पानी त सिद्धियो।
सकियो।
पानी हाल्नु भएको तपाईँले पानी।
खाँदै थियो होइन, हालेको छ। माछाले खायो चारो? ए चारो त आज न्यु इयरमा जताततै रहेछ। ल लगभग हामी जुन ठाउँदेखि छिर्यौँ त्यो ठाउँमा ठ्याक्क घुमेर आइसक्यौँ। तपाईँलाई यहाँको दृश्य देखाउन चाहन्छु। एकदमै यो 83 सालको विशेष नयाँ वर्षको नयाँ दिन भएको कारणले गर्दाखेरि होला यहाँ मेलाभन्दा एकदम बृहत् चाहिँ जमात मैले देखिराखेको छु।
यसो झोला बोकेर ल्याउन, म बोक्छु, पर्लै गरौँ। म बोक्छु दिदी, लिनु। यो त पुरा सिसै सिसा काट्यो। भिडियो कल गरिदिए है।
धेरैजना यहाँ घुम्न आउनुभएको छ चौडाको जुन पोखरीमा। ठ्याक्कै यहाँदेखि घुमेर घुम्दै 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 सर घुम्दै घुम्दै आएर ठ्याक्कै यो पोखरी वरिपरि घुमेर ठ्याक्कै यहाँ आइपुग्नका लागि चाहिँ ठ्याक्कै यहाँ घुमेर आइपुग्न लगभग लगभग 2 घन्टा लाग्यो। सरासर घुम्यो भने छोटो समयमा घुम्न सकिन्छ, तर अलिकति आराम गर्दै रमाइलो गर्दै गफ गर्दै जुन चौडा जुन पोखरीको वरिपरिको दृश्यहरू हेर्दै आउँदै गर्दाखेरि चाहिँ लगभग 2 घन्टा लाग्यो हामीलाई चाहिँ। अब हामी लगभग सकिसकेको अवस्था छ, अब हामी निस्किँदैछौँ बाहिरतिर। एकदमै रमाइलो भयो आज। के हो यो नयाँ वर्षको पहिलो दिन चाहिँ टौडाको यो जुन पोखरीमै समय बित्यो र मेरो छोराछोरी श्रीमती अगाडि गइसकेको अवस्था छ। ल यता सकिएको अवस्था छ, अब हामी निस्कियौँ, अब हामी फर्कियौँ होइन छोरी? नफर्केर यहीँ बास बस्ने हो?
होइन।
अनि के गर्नु त, रात पर्नु लाग्यो त, अब फर्किनु त पर्यो। अझै कति मान्छे आइरहेको छ है,
अब बेलुका शीतल भएपछि
हामी त घाममा घुमेछौँ।
अनि र त गर्मीले आलस्य भएर
आज नयाँ वर्षको दिन कस्तो रह्यो त भाइको दिन?
राम्रो।
रमाइलो भयो?
खानु क्या त्यो वाइटबाट
रमाइलो तरिकाले बित्यो नि होइन? खासै त्यस्तो चित्त नबुझाइ कुरा केही छ त छोरोको? ए आइसक्रिम खाने हो? ल यहाँदेखि ठ्याक्क टिकट काट्ने ठाउँ, टिकट काउन्टर ठ्याक्क काटेर चाहिँ भित्र छिर्नुपर्ने, एकजना बराबर लगभग 30 रुपियाँ लाग्ने रहेछ। तपाईँहरू पनि आएर टिकट काटेर छिर्न सक्नुहुन्छ। तर आज विशेष दिन भएकोले गर्दाखेरि यहाँ एकदमै जमात धेरै छ एकदमै, तर अरू दिनमा चाहिँ अलिक खाली नै होला कि जस्तो लाग्यो। आज वैशाख नयाँ वर्ष भएको कारणले, वैशाख 1 गते भएको कारणले गर्दाखेरि एकदमै यहाँको यो
तर कोल्ड मात्र पाउँछ कि।
लाम चाहिँ एकदमै लाइन धेरै छ।
10जना मात्रै हो र?
केटाहरू एउटा अरूलाई नलाए जस्तो हुन्छ, त्यो कसलाई लगायो कसलाई नलाए।